सिकाइ गर्नको लागि चाहिँ 11 महिनाको चाहिँ उडान कक्षा पनि सञ्चालन गरिरहेको छौँ। त्यो भनेको तह 1 भनेको कक्षा 1 देखि औपचारिक शिक्षामा चाहिँ पढाइ हुने विद्यालय तहमा चाहिँ औपचारिक शिक्षामा कक्षा 1 देखि 3 सम्मको विषयवस्तुलाई चाहिँ तह 1 मा संश्लेषित गरेको छ। भनेको त्यो विषयवस्तुहरूमा मिल्ने सबैलाई गरेर 11 महिनाको कन्डेन्स गरेको छ, संश्लेषित गरेको छ। र अर्को चाहिँ तह 2 मा भनेको 4 र 5 कक्षामा पढाइ हुने 2 वर्षको करिकुलमलाई 11 महिनामा कन्डेन्स गरे संश्लेषित गरेको छ। मिल्ने मिल्नेलाई गरेर एउटा राखेर त्यसरी संश्लेषित गरेको छ। भनेपछि तह 1 जो किशोरी कक्षा 1 पढेर छोडेको छ, 10 वर्षको छ भने ऊ बहिनी चाहिँ यो हाम्रो संश्लेषित पाठ्यक्रम अन्तर्गत जुन हामी उडान कक्षा सञ्चालन गरिरहेको छौँ यो परियोजना अन्तर्गत, त्यसमा पढाइसके उहाँले सिकिसकेपछि डाइरेक्ट 4 कक्षामा भर्नाको लागि इलिजिबल हुन्छ। यो भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तय गरेको पाठ्यक्रम नै हो, नेपाल सरकारकोले अँगालेको शैक्षिक यो पाठ्यक्रम अन्तर्गत छ होइन। त्यसरी जो 4 र 5 कक्षामा कोही 3 कक्षामा पढेर ड्रप आउट छ भनेको त्यो विभिन्न कारणले छोडिदिएको छ विद्यालय होइन, कोही ड्रप आउट छ भने र ऊ तह 2 को लागि इलिजिबल पर्छ भने ऊ डाइरेक्टै 6 कक्षामा भर्नाको लागि चाहिँ इलिजिबल हुन्छ भनेको नेपाल सरकारको ऊ अन्तर्गत नै छ। त्यसै अन्तर्गत हामीले चाहिँ अरू समग्र यो पालिकामा चाहिँ समग्र रूपमा चाहिँ विद्यालयभन्दा बाहिर र विद्यालयमा पनि बालिकाहरूको शिक्षा शैक्षिक स्तरलाई कसरी सुरक्षित बनाउने र समतामूलक कसरी बनाउने भन्नको लागि चाहिँ हामीले यो परियोजना अवधिमा चाहिँ वार्षिक रूपमा चाहिँ संवाद गर्छौँ। यहाँको लोकल स्थानीय तह, स्थानीय सरकार, यहाँको विद्यालयहरू होइन, मावि विद्यालयहरू, यहाँको बाल क्लब होइन, त्यसरी उहाँहरूलाई राखेर यो पालिकामा चाहिँ विद्यार्थी जो किशोरीहरू, खासमा चाहिँ किशोरीहरूलाई चाहिँ समतामुलक शिक्षा र यो समान शिक्षामा चाहिँ पहुँचको लागि चाहिँ के के अप्ठ्याराहरू छन् र पालिकाको नीतिगत तहमा चाहिँ के के कुराहरूमा चाहिँ समन्वय सहकार्य गरेर नीतिगत कुराहरू केही चेन्ज गर्नुपर्ने अथवा नीतिगत रूपमा चाहिँ यो शिक्षा योजनाहरूको कुराहरू पनि हामीले समावेश गरेर यो नीतिगत कुरामा हिट गर्नको लागि चाहिँ यो पालिका स्तरीय संवाद चाहिँ स्टेक होल्डर संवाद चाहिँ कार्यक्रम हामीले आयोजना चाहिँ गरिरहन्छौँ होइन। अनि हामीले बाल क्लबहरूको पनि क्यापेसिटी इन्हान्सको लागि काम गर्छौँ। विद्यालयमा चाहिँ जो बाल क्लब छ त्यो भनेको त त्यहाँको शिक्षाको एउटा रजिस्टर्ड अङ्ग हो नि त। त्यो भनेको नेपाल सरकारले नै परिकल्पना गरेको शिक्षा मानव स्रोत विकास केन्द्रले नै परिकल्पना गरेको एउटा भएकोले कम्पोनेन्ट भएकोले त्यो कम्पोनेन्टले यदि राम्रोसँग काम गर्यो भने विद्यालयमा पनि हुने शिक्षालाई चाहिँ कसरी राम्रो बनाउने र त्यसमा चाहिँ बाल क्लबको पनि भूमिका हुन्छ भनेर हामीले त्यो कुराहरूलाई पनि समेटेर बाल क्लबको यहाँ प्रतिनिधि हामी छौँ होइन। त्यसपछि विद्यालयका प्रहरहरू छन् होइन, विद्यालय मावि प्रहरका शिक्षक छन्, वडा अध्यक्षहरू हुनुहुन्छ होइन, शिक्षा शाखा महिला शाखा पनि छ भने हामीले चाहिँ यो तहमा आएपछि अनि हाम्रो अब पालिका प्रमुखहरू पनि हुनुहुन्छ भने उहाँहरूलाई राखेर शिक्षा क्षेत्रलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भनेर एउटा चाहिँ हाम्रो आजको उद्देश्य छ भने अर्को चाहिँ आज हामी यो बालिका तथा समावेशी शिक्षा सञ्जाल पनि गठन गर्छौँ। त्यो भनेको यो पालिका स्तरमा, यो राज्य स्तरमादेखि लिएर प्रदेश स्तरीय र त्यसपछि स्थानीय तहमा चाहिँ पालिका स्तरीय, त्यसपछि विद्यालयमा पनि विद्यालय स्तरीय हुन्छ। यो बालिका तथा समावेशी शिक्षा सञ्जालले चाहिँ के गर्छ भने त्यो समग्र रूपमा चाहिँ त्यो विद्यालयमा र पालिकामा रहेको बालिकाहरूको लागि चाहिँ हक अधिकारको लागि चाहिँ त्यो रणनीति, त्यो सञ्जालले चाहिँ काम गर्छ होइन। र त्यो भनेको मापदण्ड 2080 नेपाल सरकारले पारित गरेको यही मापदण्ड हो होइन। यो मापदण्डमा रहेर अब यसमा चाहिँ को को बस्ने भनेर पनि छ। अब त्यसमा त्यो विषयमा हामी छलफल गर्दाखेरि डिटेलली छलफल गर्छौँ होइन।
हाम्रो लेख्दै
अनि त्यसमा चाहिँ हामी पनि त्यो छलफल गर्छौँ। र अहिलेलाई चाहिँ हामी अब यो विषयवस्तुतिर जाँदाखेरि जस्तै अब हामीले अलिकति दुई तरिकाले चाहिँ यहाँ छलफल अब संवाद भएकोले त्यसलाई चाहिँ अलिकति कसरी जाने भन्ने कुरामा चाहिँ विद्यालय तहमा चाहिँ अब बाल क्लबका बहिनीहरू हुनुहुन्छ होइन, त्यो भाइहरू पनि हुनुहुन्छ बाल क्लबको। भनेको बाल क्लबले चाहिँ के उठान चाहिँ गर्नु पर्यो एउटा भने विद्यालय तहमा अहिले जुन यो पालिका स्तरमा चाहिँ यहाँहरूले शैक्षिक अवस्था के देखिनुहुन्छ र खासमा चाहिँ किशोरीहरू जो विद्यालयभन्दा अहिले पनि बाहिर छ र उच्च शिक्षादेखि लिएर शिक्षाको स्तरमा पहुँच छ होइन, यदि विद्यालय आइरहेछ भने गुणस्तरीय शिक्षाको अवस्था के छ होइन, कहाँनिर तपाईँहरूले के के ग्याप देखिराख्नु भएको छ, कहाँनिर अलिकति यो अवस्था छ विद्यालयको अवस्थामा चाहिँ यसमा सुधार गर्यो भने विद्यालयको शैक्षिक अवस्था मजबुत हुन्छ अथवा सुरक्षाको हिसाबले अथवा त्यहाँनिर हुने व्यवहारिक सानो कुराहरू जसलाई हामी नजरअन्दाज गरिरहन्छौँ, तर त्यसले चाहिँ कतै न कतै किशोरीहरूलाई विद्यालयमा टिकाउनको लागि पनि गाह्रो भइरहेको छ नि त।
अर्काले हाम्रो लेख्दा।
हामीले विद्यालय भर्ना दर हेर्दाखेरि र किशोरी चाहिँ एसएलसीसम्म सरी एसईसम्म पुग्दाको अवस्थामा बिचमा चाहिँ ड्रप आउटको रेट अथवा प्लस टूसम्मको अहिलेको अवस्था हेर्दाखेरि ड्रप आउटको रेट एकदमै हाई छ नि त। अनि त्यो भए पनि उनीहरूमा चाहिँ क्वालिटी एजुकेसनको एकदमै ग्याप हामी देखिरहेछौँ होइन। भनेपछि यो पालिकामा चाहिँ किशोरीहरू लगायतको चाहिँ एजुकेसनमा चाहिँ उहाँहरूको कसरी क्वालिटी एजुकेसनमा पहुँच हुन्छ र किशोरीहरू विद्यालय जाउँ जाउँ लाग्ने वातावरण चाहिँ कसरी निर्माण हुन्छ होइन, त्यो किशोरी मैत्री वातावरण कसरी हुन्छ भन्ने कुराको लागि चाहिँ हामी छलफल गरौँ होइन। र त्यसमा चाहिँ यहाँहरूले विद्यालयमा भइरहेको अवस्था, विद्यालयमा यहाँहरूको साथीहरू होला होइन, यहाँहरू त विद्यालय आइराख्नु भएको छ भनेपछि त्यो बहिनीहरू चाहिँ किन विद्यालय आउनबाट उहाँहरूलाई चाहिँ त्यति राम्रो लागिरहेको छैन, शिक्षाप्रतिको उहाँहरूको चासो चाहिँ घट्नुको कारणहरू के के छ होइन। जस्तै यो बालिका तथा समावेशी शिक्षा सञ्जालले चाहिँ अब गरेको चाहिँ जम्मा 8वटा रिजनहरू छ कि जसले गर्दाखेरि किशोरीहरूलाई चाहिँ शैक्षिक अवस्थामा शिक्षाको पहुँचबाट उनीहरू नजानुको, त्यहाँनिर नआउनुको अथवा पहुँच नहुनुको कारणले चाहिँ